Welcome to my vlog from my home. आज पनि तपाईहरुलाई स्वागत छ। आज पनि घरमै छु। अझै म आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, बिहिबार दुई दिन अझै घर रहन्छु। शुक्रबार मात्रै पोखरा फर्किन्छु म। आज पनि स्पेसल काम त त्यस्तो केही छैन, घरकै अब प्याकिङ स्याकिङ। अब मम्मी पनि आउँदै हुनुहुन्छ पोखरा, त्यही भएर प्याकिङ स्याकिङ हिजो अलिअलि गरियो। अलिकति काम गर्ने भनेको एकजना भाइलाई बोलाएको, भाइ आउनु भएको छैन। अब भाइलाई चाहिँ भ्याएन होला, पानी परेको थियो बिहान, त्यही भएर नि नआएको होला। अलिकति दाउरा साउरा थन्को थन्को गर्नुपर्ने थियो। हेर्दा जाउँ आज दिनभरि के हुन्छ। आमा छोराको चाहिँ पर्सिको लागि तयारी, प्याकिङ तोरो जोड्का तोड चलिरहेको छ। हजुर ल, लसुन प्याज अब घर के के चाहिन्छ अब त किन्नुपर्छ। त्यही भएर एकदम ए बोरा बोरा यहाँ अहिले आज हिजो अस्ति आएको दिनदेखिबाट सुरुवात भइरहेको छ। मम्मीले पहिल्यैदेखि गरिराख्नु थियो। आजको भात खुवाइ चाहिँ यता हजुरआमाको श्राद्ध थियो, बुवाले दाजु भाउजूले बोलाउनु भएको थियो। आज आमा छोराले नै यता आएर भात खाइयो। कुकुर पनि सँगसँगै आयो। कुकुर के छोड्थ्यो अब यसले, कहीँ छोड्दैन, पर्सि के हान्थ्यो यसले। जोड्का तोड्दै चलिरहेको छ। किन प्याकिङ गरेको भनेर मैले अहिलेसम्म किन प्याकिङ गरेको भनेको छैन। अब मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर अब हामी चाहिँ अब मम्मी पनि पोखरा जाने हुनुहुन्छ। अब पोखरामा सबै बजारमा धेरै किन्नुपर्छ, घरमा धेरै कुरो छ, त्यही भएर बरु गाडी नै जे भएर भयो भने यहाँ लिएर जाने भन्ने कुरो भयो। त्यही भएर चाहिँ यहाँ हामीले काम सुरु गर्दैछौँ। म आउनुभन्दा अगाडिदेखि नै मम्मीले धेरै प्याक गर्नुभएको थियो। म आएदेखि दिनदेखिबाट नै प्याकिङ गरिदिएको छु। अझै आज र भोलि छ, पर्सि बल्ल शुक्रबार चाहिँ यहाँबाट हिँड्छौँ हामी। म चाहिँ शुक्रबारको लागि हामी जानको लागि गाडीको फिक्स गर्नलाई गइरहेको छु अहिले चाहिँ। पछि जाँदाखेरि हाम्रो नजिकैको घर नजिकैको बाटो यही हो। यतैबाट हामी तल तल हुँदै तल मालखोला तल बजारसम्म अहिले देखेको छैन, बजार पनि देखाउँछु त्यो ठाउँ। तल देखिएको चाहिँ मालखोला बजार अलिकति छेकिँदो रहेछ अझै। मालखोलाको घुम्ती बजार पनि बिचबाट देखिरहेको छ, ठिकै छ, राम्रो छ, पनि ठिकै छ। मालु एरिया यो चाहिँ मेरो मात्रै होइन, अब सबैजनाको यस्तै यस्तै यस्ता यस्ता घरहरू पनि बन्द गरेर गइसकेका छन् सबैजना। यसरी अब सबै ठिक छ। म चाहिँ त्यहाँ एउटा त्यो भाइ आउँदैछ अरे, त्यो त्यसै त गाडीको कुरा गर्नु आइरहेको थियो, त्यो गर्छमा आउँछ, त्यो पसल छ त्यहाँ चाहिँ। फाइनली गाडी चाहिँ फिक्स भयो, तर सोचे भन्दा नि राम्रो, किनभने काठमाडौँ बस्नुपर्ने थियो। काठमाडौँ पस्नलाई चाहिँ अब काठमाडौँबाट मगाइयो एउटा, काठमाडौँबाटै आइपुग्छ यहीँसम्म। अनि यहाँबाट छोडेर काठमाडौँ हामीलाई हाम्रो वासस्थानमा छोडेर उसको बसाइ नि काठमाडौँ, जुन ड्राइभरको होइन गाडी साउने उयो रहेछ। अनि जुन भाइले भनेको चाहिँ, जुन भाइलाई भनेको थिएँ त्यो भाइको चाहिँ त्यो दिन भ्याउँदैन अरे, तलसम्म अलिक तल माथिसम्म छोडिदिन्छु भनेको छ। र चाहिँ ऊ चाहिँ अनि त्यही दिन बिहान तल माथिल्लो आउँछु भनेको छ। अनि त्यो चार्ज गरेर इभी हो इलेक्ट्रिक भ्यान, अनि काठमाडौँ बस्ने, काठमाडौँ बसेर अनि भोलिपल्ट पोखरा जाने कुरो त्यही कुरोहरूलाई फिक्स गरेर फर्केर आएको छु। यता बसेर चाहिँ हामी यहाँ दिदी अनि काकीहरू आएर गाउँ खाली भयो। अनि अब यहाँ मम्मी हुनुहुन्थ्यो, यसो आउने ठाउँ थियो उनीहरूलाई नि। अब मम्मी पनि जाने भएपछि गाउँ खाली हुने भयो, अब सबै यस्तै भयो भनेर त्यसै यसै दुःख गर्दै हुनुहुन्थ्यो। अब के गर्ने, उनीहरूले भनेको पनि ठिक हो, अब के गर्ने, बाध्यता परिस्थिति।
गर्दाखेरि अब गाउँ खाली नै छ लगभग। अरू त्यही कुरा भयो, अरू गाउँमा त बरु छन्, हाम्रै गर्वे गाउँ मात्रै चाहिँ धेरै खाली भयो क्या मान्छे। अब गर्वे गाउँमा चाहिँ बस्न नसक्ने स्थिति नि, नसक्ने स्थिति के भने बस्न कोही पनि बस्न चाहेनन्। सबै लगभग सबै गाउँतिर छन्, दुई चारवटा घर बाहेक। यत्रो पछाडि देखेको घर, यत्रो गाउँ छ तल्लो माथिल्लो, हाम्रो दुई घर उतापट्टि, उता घरको बुवा आमा त गइसक्नु भएको छ पहिला नै। यस्तो ठाउँ छ, यस्तो खेती हुने ठाउँ, कहाँ कहाँदेखि आएर गरिदिएका छन् अरूले ठेक्कामा यसरी ठेक्का हदिया दिएर। त्यस्तै छ। उनीहरूले भनेको पनि ठिक हो। अब एक्लै अब ठाउँ थिएन भनेर अब गाउँको मान्छेले दुःख बस्ने ठाउँ कुरो उहाँहरूको हिसाबमा ठिक हो। उहाँहरूले भनेको हिसाबमा नै अब एक्लै आमा छोडेर जान छोडेर जाउँ भने पनि नसकिने, के गर्ने। त्यस्तै छ गर्नु, अब के गर्ने सुख दुःख। अब आजको दिन लगभग यतैउति एउटा सानो काम थियो, त्यो गर्नलाई भनेको बिहान पानी परेर भाइ आउनु सकेन, त्यही भएर अब यो काम चाहिँ सायद भोलि हुन्छ कि। त्यहाँ एउटा दाउराहरू थन्काउनु पर्ने थियो सानो काम भन्दा नि। अब मैले चाहिँ अलिक नसकेको भएर भाइलाई आइजन भनेको थिएँ, बिहान दाजुभाइ गएर गरौँ भनेर। भाइले चाहिँ बिहान पानी परेछ, उनी उठ्नु नै अल्छी लाग्यो, थाकेको थिएँ दाइ, आएन, अब हेरौँ सकेसम्म भोलि गरौँला भनेर भनेको छ। यतै चाहिँ आजको दिन चाहिँ यताउति प्याकिङ स्याकिङ अघि पनि देखिसकेको छु मैले प्याकिङहरू। अब उताको लागि जाने भनेपछि अब प्याकिङहरू अलिअलि गऱ्यौँ। अहिलेसम्म यस्तै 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 दृश्यहरू देखिहाल्नुभयो। अहिलेसम्म के कस्तो लागिरहेको छ एउटा समग्रमा जोड्ने प्रयास गरेको छु। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, साथै लाइक पनि गरिदिनु होला र साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Stay with Rajan, thank you.